पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। हामी यो धूपसँगको आराधनाको बारेमा केही कुराहरू चाहिँ सिक्दैछौँ र यो सिक्ने क्रममा म अहिले यात्रामा भएको कारणले गर्दा म यात्राबाटै दुई चार शब्द तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु कि हाम्रो विश्वास चाहिँ प्रार्थनाबाट सुरु भएको विश्वास हो। हामीले प्रार्थना गऱ्यौँ त्यो दिन, अनि अहिले पनि हामी प्रार्थना गरिरहेका छौँ। प्रार्थनाको कारणले नै हामी अगाडि बढिरहेका छौँ र अगाडि जानलाई पनि प्रार्थना बाहेक अर्को कुनै चोर बाटो हामीलाई दिएको छैन। यसकारण प्रार्थनामा सन्तहरूको नाम जोडेर सन्तहरू सँगसँगै प्रार्थना गर्दै अझै प्रभावकारी तरिकाले अगाडि जानुपर्दछ। र सन्त याकुबले उनको पुस्तकमा यसरी वर्णन गरे, धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ अनि प्रभावकारी हुन्छ भनेर भनेको छ। त्यस कारणले गर्दा यो धूपसँगको आराधनामा हामीहरू आराधना गर्दै गर्दा हामीले प्रेरितको किताब 15 अध्यायको 19 र 20, 21 पद हेऱ्यौँ भने यरूशलेमको परिषदले त्यहाँ एउटा निर्णय गर्छ। त्यो चाहिँ निर्णय तपाईँले 42 र देखि सरी, 24देखि 26का पदमा पाउनुहुन्छ त्यो निर्णय। त्यहाँ चाहिँ बिगारेका कुराहरूलाई सुधार्न पावल र बर्नाबासका साथमा केही मानिसहरू त्यहाँ पठाइएको छ अनि उनीहरू आउँछन्। जब मानिसहरूले भावनामा कार्य गर्छन्, तिनीहरूका आवेगका सीमाहरू हुन्छन्, तर जब तिनीहरूले सोच, विचार र विश्वास साथ काम गर्दछन्, त्यसमा परमेश्वरको प्रभाव र उपस्थिति हुन्छ। अनि त्यहाँनिर चाहिँ विशेष गरेर यरूशलेममा पावल र बर्नाबास चाहिँ यी कुराहरू भन्न आएका थिए। त्यसको कुनै पनि सीमा हुँदैन। तपाईँले यो कुराहरू बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ, आराधना गर्नेहरूले बुझ्नुपर्छ। परमेश्वरका मानिसहरूको प्रार्थना स्वर्गतिर उचालिएको हुन्छ र पवित्र आत्माको पवित्र तुल्याउने शक्तिले त्यो धूपको धुवाँसँग, त्यो प्रार्थनासँगै धूपको धुवाँले बोकेर स्वर्गमा सिंहासनको अगाडि पुर्याउँछ। अनि त्यो सङ्केत दिनलाई लिटर्जिकल आराधनामा चाहिँ हामीले धूपको प्रयोग गर्दछौँ। त्यसकारण हामीले किन गर्छौँ, कसरी गर्छौँ, के को लागि गर्छौँ भन्ने कुरा जान्नको लागि पवित्र वचन र पवित्र चाहिँ चर्चको सन्देशद्वारा बुझ्न सक्छौँ। र चर्चको साँचो चाहिँ आराधना हो र आराधना चाहिँ हामीले यहाँ सुरु गर्ने र अन्त गर्ने कुरा पनि होइन। त्यस कारणले गर्दा यो आराधना स्वर्गमा निरन्तर सदा सर्वदा भइरहेको छ। त्यो आराधनामा हामी सहभागी हुने मात्र हो। अनि सहभागी हुँदाखेरि त्यो आराधनाको चाहिँ भनौँ न, त्यो ढाँचा अनुसार हामी हुनुपर्दछ। हामीले आराधना गर्दा हाम्रो सम्पूर्ण अस्तित्व, हाम्रा पाँचैवटा इन्द्रिय, ज्ञानेन्द्रियहरूले परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्ने बोलावट हामीलाई हुँदा धूपको धुवाँले हामीमा त्यही किसिमको अनुभव सिर्जना गर्न मद्दत पुर्याउँछ। र बादल झैँ माथि जाँदै गरेको धूपको धुवाँलाई हाम्रा आँखाले हेर्दा पनि अनि त्यसको सुगन्धलाई हामीले अनुभव गर्दा त्यस कुराले परमेश्वरको उपस्थिति हामीसँग छ भन्ने निश्चयता पनि हामीलाई दिलाउने भएको कारणले गर्दा हामीले हाम्रो पवित्र चर्चमा धूपसँगको आराधना गर्छौँ। र यो चाहिँ परमेश्वर आफैले दिनुभएको आज्ञा हो। सांसारिक अनुभवबाट मानिसहरूलाई परमेश्वरको उपस्थितिमा प्रवेश गर्न मद्दत पुर्याउनलाई उहाँले यस्तो आज्ञा दिनुभयो र उहाँको आज्ञालाई हामीले उल्लङ्घन नगरौँ। उहाँको आज्ञालाई पालना गरेर हामी विश्वासयोग्य व्यक्तिहरू भएर परमेश्वरको सेवालाई अगाडि बढाउँ र पवित्र चर्चमा आराधना गरौँ भनेर यहाँहरूलाई यो सन्देश यो यात्रामा दिँदै म यो छोटो सन्देशबाट बिदा माग्छु। सुनिदिनु भयो, सबैलाई धन्यवाद छ र परमेश्वर तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।